Hello everyone, welcome to our new vlog. हाम्रो युट्युब च्यानलको नाम चाहिँ नाइमा नेलिना छ भने म मुना मगर राई तपाईँहरूलाई आज न्यू भ्लगमा स्वागत गर्छु। आज चाहिँ खासमा बसाइ छ, दुईवटा नानीलाई लिन जान आँट्दैछौँ। दिनभरि दिदी र बहिनी मात्रै मोबाइल हेरेर बस्छु है, टाउको दुखिरहेछ। अनि अहिले अब नानीहरूको छुट्टी 3:30 बजे हुन्छ। अब हामी नानीलाई लिन जाँदैछौँ साथीहरू। ओके, हेर्दै गर्नु होला भिडियो। खै बुनो, जा बुनो लिएर आऊ। कब? आज 2 घन्टा बेसी बसेकोले अनुहार रुन्चे भइरहेछ। के भयो? रुनु छोडेछ मेरो छोरी। के हेर त फेरि एक्टिङ, फेरि स्कुल, फेरि के खाने रे? बाई गरिदेऊ। अब त कति खुसी हो मेरो नेली नानी, हो कि होइन? खुसी हो तिमी? 6 घन्टा बस्नु होला मेरो नेलु त नि सानो। खै यता हेर त, यता हेर त, रुको न रुको, यता फर्केर भन न, यता हेरेर भन। हामी चाहिँ स्कुलबाट छुट्टी हुँदाखेरि यहाँ पसल छ, अनि यहाँबाट जहिले मेरो छोरीलाई आइसक्रिम चाहिन्छ, बरफ चाहिन्छ। आज चाहिँ हामी खाँदैछौँ कुल्फी। यता छ्यामा, यता छोरी। खोलेर खाऊ सानो, खोल। पक्रिन्छ, खाँदै खाँदै जाऊँ न। कुल्फी, कुल्फी देखाउ त, के हो यो? कुपी। यो चाहिँ 10 रुपियाँको कुल्फी हो गाइजहरू, यस्तो मिठो छ। गाईहाटमा चाहिँ अस्ति नै मैले 20 रुपियाँको कुल्फी खाएको थिएँ। हाम्रो घरमा चाहिँ आमामामा यस्तो नमिठो होइन, नुनिलो न नुनिलो, त्यही पनि 20 रुपियाँको अरे हौ। मिठो त कि नमिठो भन्नु त घरको सानो ठुलो।
घरमा बनाएको त मिठो।
यहाँको त मिठो छ। हाम्रो चाहिँ स्कुलको बाटोमा चाहिँ यहाँ चौरी पर्छ साथीहरू, अनि यहाँ चौरीमा बसिरहेको छौँ। ए बुनुले कुल्फी बाटोमा झार्छ भने खाइसकेर जाने। यहाँ चौरीमा चाहिँ हामी पहिले आइरहेको थियौँ, यहाँ बस्थ्यौँ, खेल्थ्यौँ। अहिले चाहिँ बर्खामा यहाँनिर पानी नै पानी जमाएको छ, त्यही भएर त्यति आउँदैनौँ। पहिले नाइमा स्कुल नजाँदा, नेलु स्कुल नजाँदाखेरि आउँथ्यौँ यहाँनिर, अनि पानी लिएर खाजा लिएर आउँथ्यौँ घरिघरि, अनि यहाँ बस्थ्यौँ अनि जान्थ्यौँ। पोहोर पोहोर। अनि मिठो छ कुल्फी। गाईघरको कुल्फी चाहिँ यस्तो नमिठो हुन्छ नि। यहाँ त 5 रुपियाँको बरफ पनि पाइन्छ हौ, कस्तो मिठो इमली बरफ, म्याङ्गो फ्लेभरहरूको। हाँसेको थिएन हौ तिमीलाई, तिमीलाई हाँसेको होइन होइन हैन, मलाई हाँसेको क्या। मिठो छ, कस्तो छ? मिठो छ काली मुसुरी। मेरो भ्लगमा नबोल्ने चाहिँ यही हो।
हेलो भन्ने।
गाउँघरमा भए पो अब सुँगुरलाई चारो दिएको, कुखुरालाई चारो दिएको, बारी खनेको, काम गरेको भ्लग बनाउनु, डेली भ्लग। अब कोठामा केही हुँदैन, सुतो मोबाइल हेरेर बस्यो। अब अहिले हो काम भनेको। बिहान यिनीहरूलाई छोडेदेखिको सुतेर मोबाइल हेर्दा हेर्दा टाउको दुखेर अनि भ्लग बनाएको अब लिन जाने भनेर, नभए कामै छैन। दिदी र बहिनी हजुर अब कमी ल्याएर
नामुन किन त्यो स्टिक फालेको?
अब लिन आएको बनायौँ। अब घरमा कोठामा गएर बसेको अनि खाजाहरू बनाएको भिडियो बनाउँछु। ओके, हेर्दै गर्नु होला भिडियो। हामी चाहिँ रुम आइसक्यौँ। रुम आउने बित्तिकै यसलाई चाहिरहेको छ मोबाइल। अब म खाजा बनाइदिन्छु साथीहरू। ओइ ए नि मुर्कीलाई हानिदिनु ल, दिनु हो।
खाँदैछु म, पान खाँदैछु, यो खाँदैछु।
खाजा के खाएको सानोले?
यो खाएको।
यो के हो? यो हलुवा के अरे?
हालु।
हलुवा हो। मैले चाहिँ सुजीको हलुवा बनाएर नानीहरूलाई खाजा दिँदैछु साथीहरू। यता अर्को खाँदैछ ट्याब हेर्दै। ओ हेलो, के खाएको? मिठो हो? ओके, सुजीको हलुवा मेरो पुन्टेहरूलाई खाजा। मेरो सानो चाहिँ स्कुलबाट आएर सुतिरहेछ। आज धेरै थाकेछ बिचरा, सुतिरहेछ। अरू बेला 10 बजे गएर अनि 10 11, 12, 1, 3 घन्टामा आउँथ्यो। आज 9:30 बजे गएर 3:30 बजे लिएको, 6 घन्टा। बिचरा गलेछ मेरो सानो, सुतिरहेछ। स्कुलबाट आएर खाजा खाएर सुतेको सुतेको। अनि हामी आज चाहिँ बनाउन आँट्दैछौँ। मैले अघि नै पिठो मुछेर राखिरहेको थिएँ। आलु निम्की र पानीपुरी बनाउनु चाहिँ यहाँ बेल्दैछ बहिनीले। कस्तो हुन्छ हेरौँ। अनि यहाँ चाहिँ चाउमिन, यहाँ चिकन चाउमिन अनि फ्राई राइस बनाएर खाने भनेर fried rice, chicken fried rice खान्छौँ। यहाँ फ्राई राइस बनाइसकेछ बहिनीले। निम्की चाहिँ यति पाक्यो साथीहरू, यहाँ पाक्दैछ। पुरी बनाउन आँटेको, पुरी चाहिँ पानीपुरी बनाउन आँटेको, खासमा खासै राम्रो भएन, नेक्स्ट टाइम फेरि बनाउँछौँ हामी। ओके साथीहरू, यहाँ रोशना मासु फ्राई गर्न आँट्दैछ अनि चाउमिन बनाउँछ। मैले चाहिँ निम्की फ्राई गरिसकेँ। साथीहरू, हाम्रो chicken chowmein, fried rice, chicken fry rice अनि यो आलु निम्की चाहिँ रेडी भइसकेको छ। अब हामी चाहिँ खान्छौँ। हाम्रो चाहिँ खाने कार्यक्रम यहाँ हेर न, गमागम दिँदैछ
पत्ना
खाने। यता मगर कुकम्यान।
आलु निम्की र पानीपुरी चाहिँ फ्राई भयो।
निम्की त ठिकै छ त, ऊ पो त पुरी पो त। लु खाऊ, लु सानो खाएर देखाइदियो चाउमिन। मजाले बस्छ त्यसरी होइन,
मेरो चाहिँ पेट दुख्नु जस्तो लाग्यो।
धेरै पर गयो, अलिक यता आऊ न।
मामा।
यसले हेर्नु, मासु भनेपछि मेरो छोरी गम कि गम खाइसक्न आँटिसकेको छ भात फ्राइड राइसमा। मासु चोरिदिइसक्यो, मासु चोरिदिइसक्यो मेरो साथीहरू, मेरो छोरीले। ओके, म पनि खानु थालेँ साथीहरू।
गेटागोटी भ्याएको छ। भोलि चाहिँ गेडागोटी र साग खाउँ है।
मेरो खाछ, मेरो आफै खाछ, छामाको खाछ, मामुको खाछ, एकको खाछ, नानाको खाछ।
कसले? नेलुले?
छैन, म खाना नखाएको।
किन हौ?
किन?
के मासु छोडिदियो मामुले? हो।
के भएर रिस?
फेरि
अस्ति बेलुका खाएको होला, हिजो एक दिन खाना मासु नखाएको यिनीहरूको हेर न फड्को पर्न आँटेको छ। खाऊ नाइमालाई।
दादा थपिदिनु।
चिल्लो फेरि थोरै लाउँदैन कि यसले, मिठो त मिठो छ। नाइमा चाहिँ फ्राई राइस खाइसकेको छ।
अझ फ्राइड राइस खाने।
चाउमिन खाऊ न, फ्राई राइस छैन।
बाई।
मुगुटिका म थप्नु भएको।
मैले चाहिँ खाइसकेँ साथीहरू।
ओले चाउमिन खा।
ए लड्छ।
कुकुर भिर्सकेको त।
मासु मात्रै खाएर चाउमिन चाहिँ बाँकी रहेछ यसको।
कुकुराको टिको।
अब लडो कोकोला कोचीको।
कुकुराको टिको कुकुराको।
ओके, मेरो लास्ट अब खाइसक्नु आँट्यो साथीहरू।
मेरो खायो।
छैन हौ, तिमीले राखिदिइराख।
मेरो रोस्ट खायो अरे। नखाऊ है मामु रोस्ट छोरीको।
बचाउ अरे। यहाँ खाँदैछु म।
बचाउ मलाई को आउँछ पो त पुरै।
छैन,
तेरो छोरी हौ।
मिठो छ तर तेल धेरै लाग्छ बहिनीले। म तेलै नलाउने।
खोइ धेरै तेल लाउँछ।
थोरै तेल छैन।
तिमी छोरी हो छोरी, तिमी चाउनु पर्ने।
आउँछु, खाँदैछु।
आइज अरे।
भोलि चाहिँ बाबा जाने दुखीमा मासु खानु।
पापा जाने दुःखमा भोलि मासु खान्छ अरे अझै।
अझै खाइस् त।
पापा जाने दुःखमा भोलि अझै मासु खान्छ अरे।
केही भेटेन अब खानुलाई मेरो छोरीले।
नाइमा।
अब पापा आज हिजो जानुभएको इलाम जागिरमा, आजै ल्याएँ मैले यहाँ मासु, कुखुराको मासु लिएर खुवाएँ यिनीहरूलाई। चिकन चाउमिन फ्राइड राइसमा पनि मासु चिकन लगाएर अझै भोलि खान्छ अरे पापा जाने दुःखमा। अचम्म सुन्नुपर्छ हौ।
पापा जाने त बहाना हो, मासु खाने चाहना हो। होइन र नाइमा दाइ?
किन त्यसो बनाएको? मैले आफ्नो पापाको लागि बनाएको।
तैँले खान पापालाई।
यत्तिको चिल्लो छ है साथीहरू।
अह, यहाँ खाने बेला चाहिँ अहिले।
खाइसकेँ मैले, फेरि दोस्रो लट थपेर पनि यस्तो चिल्लो छ साथीहरू।
मेरो बहिनीलाई चाहिँ अलिकति कम हालेर तेल घर्ने।
थपी थपी खाइसक्यो। भाँडा मस्काउँदै बोल्दैछु यहाँ। खाना पकाइसकेर पनि भाँडा धस्काउँदैछ मेरो बहिनीले। अर्कोलाई चाहिँ खाँदा खाँदै आची आएर उहाँ टोइलेटमा चाहिँ बचाउ भन्दैछ मलाई। कोहीसित मान्दैन हौ, अनि आची पनि मैले नै गराउनु पर्छ, सु पनि मैले नै गराउनु पर्छ। कस्तो हौ वाक्क लाग्ने। यहाँ छोरीको भाग बाँकी छ खुवाउनुलाई, कान्छी छोरीको। मैले चाहिँ खाइसकेँ, दादा खाएर गइसक्यो, बहिनी खाएर जुठो गर्दैछ, अर्को खाँदैछ, अर्को खानु बाँकी छ। ओके साथीहरू,
हेर्दै गर्नु होला हाम्रो भ्लग। एउटाले पोट्टी गरेर माम फेरि री हान्दैछ, खाँदैछ, फाल्दैछ, गर्दै हो।
सबैले सोधेको मेरो कान्छी छोरी स्टिल भर्खर खानु सुरु गर्दैछ।
छ्या, इतना प्यार। क्यारोट।
Chowmein, carrot.
यता हेर, कस्तो भयो चाउमिन? कसले बनाउनु भएको? कसले? गुड। कस्तो भयो? अनि छ्यामालाई के भन्नु चाहन्छौ तिमी?
I love you Shyama भन्दै।
छिटो भन न।
भन्दैन, I love you Shyama भन्दै।
Thank you.
Thank you Shyama भन।
राम राम, ढकाल्नु परे, तँलाई पनि ढकाल्छु पख।
हुन्न बेबी हो म भन न। भन्दै ल। आपालु पापा भन्देऊ। मलाई छिट। पापा अपिच। पापाले के लिएर आउनुहुन्छ तिमीलाई? चक्कल। मेरो छोरीले चक्लेट भनेको चक्कल भन्छ है साथीहरू। चक्कल लिएर आउनुहुन्छ तिमीलाई। म चाहिँ अझै खुवाउँदैछु। बहिनीले सबै जुठभाँडा गरेर पनि गइसक्यो। मेरो सानो छोरीको पालो सकिया छैन। अब यसलाई चाहिँ खुवाउनुलाई अब कम्तीमा पनि मलाई 15-20 मिनट लाग्छ। आजको भिडियो चाहिँ यति नै। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियोमा भेटौँला। बाई न, बाई बाई गरिदिउँ नि। I love you guys भन्दा।